ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार निर्माणलाई लिएर नो केबलकार पक्षधरहरूले आज पनि बन्द यथावत राखेका छन्। आज बिहान करिब 5:30 बजे झापाको दमक 4 आस्था टोलको प्रवेशद्वार अगाडि पूर्व पश्चिम राजमार्गमा 3-4 जना बन्दकर्ताहरूले सड़कमा टायर बालेका थिए। उक्त आगोलाई इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले निभाएको थियो। हिजो दमक, सुनसरीको इटरी लगायत स्थानमा प्रहरी र आन्दोलनकारीहरूबीच झडप भएको थियो। कोशी प्रदेश प्रहरी प्रवक्ता एसबी दीपक पोखरेलका अनुसार आइतबार दमकबाट 8 र सुनसरीबाट 6 जना गरी 14 जना प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दमकमा आन्दोलनकारीले प्रहरीको गाडीको सिसा फुटाएपछि एक राउन्ड हवाई फायर गरेको उहाँले दावी गर्नुभयो। यसैबीच बन्दको असर पूर्वमा आज सामान्य मात्रै परेको छ। अहिले विभिन्न स्थानका छुट्ने सार्वजनिक सवारीका साधनहरू चलिरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ।